मकर राशि हुने व्यक्तिको मृत्यु कहिले हुन्छ, कुन कुन समयमा जीवनमा खड्गो छन्, दुर्घटना कुन कुन समयमा हुन सक्छ, आज तपाईको आयु कति वर्षको छ त, ज्योतिष शास्त्रको प्रमाण दिएर यो भिडियोमा स्पष्ट पार्न गइरहेको छु। नमस्कार, म बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको आचार्य माधव कृष्ण गुरागाई। आउनुहोस्, तपाईलाई म सिधै शास्त्रमा लिएर जान्छु। मकर राशि भनेको के हो र मकर राशिमा तपाईको जन्म भएको छ भने कुन चरणमा जन्म भएको छ त्यसको फल पनि सुरुमा बताउँछु र त्यसपछि खड्गो अनि आयु कति छ त्यो कुराहरू पनि बताउँछु। ल आउनुहोस् सँगै हेरौँ। मकर राशि भनेको के हो त भन्दाखेरि शनि क्षेत्रे, शनि ग्रहको गरी खाने ठाउँ हो। मकर राशि हुने व्यक्तिको जीवनमा सबैभन्दा धेरै प्रभाव पार्ने ग्रह भनेको शनि। त्यसले गर्दाखेरि तपाईलाई एकदमै बढी नै आशीर्वाद दिने ग्रह पनि शनि र हानि गराउन सक्ने ग्रह पनि शनि। उपाय भन्छु अन्तिममा, अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। उत्तरायास त्रयः पादा श्रवण धनिष्ठार्धम मकर राशि भनिएको छ र जसको मेष राशिको पहिलो चरण अर्थात् उत्तराखाडा नक्षत्रको दोस्रो चरणमा जन्म भएको छ त्यो के हो त भन्दाखेरि यस्ता व्यक्तिलाई प्रथमे अङ्गहीन भनिएको छ। शरीरको कुनै न कुनै अङ्ग खराब हुने खालको, कहिलेकाहीँ चाहिँ त्यस्ता व्यक्तिहरूको एउटा न एउटा अङ्गमा दुःख कष्टहरू भइ नै राख्ने खालको, एकदमै जन्मजातै कहिलेकाहीँ अङ्गहीन भनेको अङ्गहरू नभएको पनि स्थिति बन्न सक्छ अरे। कुनै न कुनै कारणले अङ्गमा केही न केही दोष, केही न केही खराबी चाहिँ तपाईँहरूको जीवनमा भएको हुन्छ जन्मजातै, त्यस्तो योग बनेको हुन्छ अरे। यदि बनेको छैन भने धन्यवाद भन्नुहोस्, मकर राशिभन्दा अरू ग्रहले पनि तपाईँलाई ठुलै योगदान दिएछन्। र तपाईँको उत्तराखाडा नक्षत्रकै दोस्रो पाउ जबडा नाम आएको छ भने द्वितीय गुरु भक्त, एकदमै पढ्न सिपालु गुरुको भक्त। आफूभन्दा गुरु भनेको के हो त? ठुला होइन, ठुला मान्छेले भनेको मान्ने खालको, जसले बाटो देखाउँछ त्यो बाटो राम्रो मान्छेको अर्ती उपदेशलाई लिने खालको चेलो हुनुहुन्छ अरे क्या, जहाँ पनि सिक्नलाई तत्पर। त्यसै गरी तपाईँको तेस्रो पाउ जीवटा नाम आएको छ भनेदेखि तपाईँको लागि शनि ग्रहले दिने फल, यो फेरि अरू ग्रहले कुण्डलीमा 9 ग्रह हुन्छन्, अब त्यो फलहरू सबै क्यालकुलेट गरेर एक्ज्याक्ट भने जस्तो त होइन, तर एउटा फल भन्नुपर्दाखेरि परदार रतः भनिएको छ। भनेको अर्काको चाहिँ स्त्रीहरूप्रति पुरुषप्रति धेरै नै लगाव हुने खालको अरे। र कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि यसैको परिस्थितिमा तपाईँको जीवनमा चाहिँ जहिले पनि अत्यन्तै उमेर ग्याप भएको मान्छेहरूको भेट हुन्छ अरे। छोरा हुनुहुन्छ भने धेरै आफूभन्दा ठुली केटी बिहा गर्ने संयोग पनि बन्छ, केटी हुनुहुन्छ भने एकदमै धेरै तलमाथिको उमेर ग्याप पनि हुनसक्छ यो स्थितिमा। र त्यसै गरी तपाईँको मकर राशि खीवटा नाम छ, श्रवण नक्षत्रको पहिलो पाउ भनेदेखि तपाईँको लागि शुभ लक्षण, तपाईँको जुन शुभ राम्रो ग्रहले फलिफाप दिएको छ, ग्रहले चाहिँ तपाईँको जीवनमा एउटा राम्रो शुभताको योग बनाएको छ, शनिले नराम्रोपन दिएको छैन अरे, एकदम शुभ, तपाईँ चाहिँ राम्रो सोच विचार पनि तपाईँको मनमा आइराख्छ भनिन्छ। र श्रवण नक्षत्रकै दोस्रो पाउ खुवटा नाम छ भनेदेखि तपाईँको लागि देवांश भनिएको छ। तपाईँलाई चाहिँ कुनै न कुनै कारणले घरमा कुल पितृको पनि धेरै तपाईँप्रति आश हुने होइन, कुलले पनि तपाईँलाई रुचाउने, मूलले पनि तपाईँलाई रुचाउने, पितृले पनि तपाईँलाई रुचाउने, देवी देवताले पनि तपाईँलाई छिट्टै भेट्ने त्यस्तो प्रकारको योग बन्छ अरे। कुल मूलले मन पराउने देवांश, भगवानको चाहिँ कृपा प्राप्त तपाईँमा छ। हरेक कुरा ईश्वरलाई सम्झेर गर्नुभयो भने सफल पनि बन्छ। र तपाईँको श्रवण नक्षत्रकै तेस्रो पाउ खेबाट जन्मिँदाखेरिको नाम निस्किन्छ भनेदेखि तपाईँको लागि पुत्रवान सन्तान राम्रा हुन्छन् अरे। तपाईँका एकदमै बाबुआमाले भनेको मान्ने खालका र एकदम धेरै सन्तान पनि हुन्छन्। तर अहिलेको जमानामा अब थोरै नै सबैले राख्न थाल्नुभयो होइन, तर पहिला पहिला चाहिँ नि यस्ता व्यक्तिको सन्तानहरू धेरै हुने र विशेष गरी सन्तानको सुख प्राप्ति हुने अरे। तपाईँको राशिको हिसाबले चाहिँ अब ग्रहमै परिस्थिति खराब छ भने नौ ग्रहलाई विचार गर्दा त्यो फरक बन्न सक्ला, तर जे भए पनि तपाईँलाई सन्तानको चाहिँ एकदमै धेरै प्रेम करुणा माया मिल्ने खालको योग बन्छ। तपाईँको जन्मिँदाको नाम खोबाट छ, अन्तिम पाउ भेट्नु भएको छ भनेदेखि श्रवण नक्षत्रमै तपाईँलाई भनिएको छ उत्तमः। तपाईँहरूको चाहिँ मनमा राम्रा विचारहरू आउँछन् अरे, राम्रो प्लान गरेर अगाडि हिँड्न सक्नुहुन्छ। खालि खराब विचारमा नराम्रो भनौँ न सङ्गतहरूमा एकदमै तपाईँ टाढिने खालको एउटा सज्जन व्यक्तित्व हुनुहुन्छ। तपाईँको धनिष्ठा नक्षत्रको पहिलो पाउ गबाट नाम छ, ग अथवा गा, दीर्घ र ह्रस्वलाई सबै ठाउँ एउटै बुझ्नु होला।
एउटै फल बुझ्नु होला। त्यसो छ भनेदेखि तपाईँको लागि चाहिँ के भनेको छ भन्दाखेरि महीपति एकदमै जग्गा जमिन फाप्छ अरे। तपाईँलाई जग्गा जमिनमा एकदमै इन्भेस्ट गर्नुभयो, जग्गा जमिन सम्बन्धित काम गर्नुभयो, रियल इस्टेटमा काम गर्नुभयो भने विशेष फलिफाप हुन्छ। तपाईँहरू चाहिँ जीवनमा जग्गा जमिन जोड्ने एकदमै ठुलो एउटा योग चाहिँ ग्रहले दिएको हुन्छ। र तपाईँको धनिष्ठाकै दोस्रो चरण गिबाट नाम छ भनेदेखि उभय पक्ष तारक र तपाईँ चाहिँ धनेश्वर, आफ्नो कुल पनि तार्ने, आफूले बिहे गरेर ल्याएको श्रीमानको अथवा श्रीमतीको कुल पनि तार्ने, एकदमै धर्मपूर्वक कर्म गर्ने खालको र सम्पत्तिको मालिक अरे धनेश्वर। धन सम्पत्ति पनि एकदम जोगाउन जाने, लोभी लोभी किसिमको पैसाको चाहिँ मालिक होइन तपाईँ हुनुहुन्छ अरे। यसले गर्दाखेरि ग्रहले तपाईँलाई सकारात्मकता दिन्छ। यी थिए नौवटै चरणलाई ग्रहले दिने फरक फरक फल। यो भने एउटा मात्रै ग्रहको हो, नवग्रहकै विचार गर्न चाहिँ कुण्डली हेर्नै पर्छ। यो केवल राशिगत हिसाबले हो। तपाईँ अब कुन कुन समयमा तपाईँको जीवनमा एक्सिडेन्ट हुनसक्छ, खड्गो, दुर्योग, नराम्रो नराम्रो समय, जोगिनुपर्ने समय भन्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। यसपछिको खड्गो पछिको आयु तोके पछिको उपाय त तपाईँको लागि झनै उपयोगी रहनेछ, किनकि यी खड्गोमा पनि त्यो उपायले तपाईँलाई धेरै राम्रो गराउन सक्छ। जन्मिएकै महिना तपाईँलाई निकै गाह्रो पर्छ अरे। मासे एक देवदोष पीडा लेखिएको छ। जुन महिनामा जन्मिनु भयो नि तपाईँले कुनै न कुनै देवदोष लिएर जन्मिनुहुन्छ अरे मकर राशिमा। त्यसले गर्दाखेरि केही न केही नराम्रो, अलिकति धेरै नै रोगी, धेरै नै स्याहार सुसार गर्नुपर्छ अरे एक वर्षको एक महिनाको हुँदाखेरि मकर राशिको बालकलाई। त्यसै गरी तेस्रो महिनामा पनि कस्टम लेखिएको छ, मासे 3 कस्टम, अलिकति कष्ट दुःखको संयोग चाहिँ प्राय मकर राशिको बालक बालिकालाई 3 महिनाको उमेरमा पनि हुन्छ अरे। त्यसपछि गएर वर्षे 3 अङ्ग रोग भनिएको छ। 3 वर्षको उमेरमा चाहिँ तपाईँलाई शरीरको कुनै न कुनै अङ्गमा रोग देखिनु पर्ने खड्गो आउँछ अरे। त्यसले गर्दाखेरि यो बेलामा चाहिँ विशेष केयर गर्नुपर्छ 3 वर्षको उमेरमा। मकर राशि हुने व्यक्ति 5 वर्ष र 7 वर्षको हुन्छ, त्यतिखेर पनि उसलाई कष्ट हुन्छ अरे। त्यसले गर्दाखेरि देवदोष भनिएको छ। देवदोष भनेको के हो त भन्दाखेरि तपाईँको कुलले तपाईँलाई साथ दिँदैन, तपाईँको पितृको केही न केही तपाईँलाई चाहिँ नराम्रो योग बन्न सक्छ, अरू ग्रह नक्षत्रको चाहिँ दोष बन्न सक्छ, कुनै न कुनै तपाईँले देवी थान अथवा कुनै न कुनै कारणले केही न केही नराम्रो कर्म हुन सक्छ तपाईँको हातबाट। विशेष भगवानको उपासना गर्नुपर्छ अरे यी वर्षहरूमा, त्यसले गर्दा त्यहाँ पनि राम्रो हुनसक्छ। अगाडि गएर तपाईँको खड्गो नराम्रो दुर्घटनाको योग भनेको 10 वर्षमा वर्षे 10 अङ्ग रोग अग्नि पीडा भनिएको छ। 10 वर्षको उमेरमा शरीरमा फेरि कुनै न कुनै अङ्गमा रोग देखिन सक्छ र आगोबाट एकदम जोगाउनु पर्छ अरे। ठ्याक्कै 10 वर्षको त्यो वर्षभरि चाहिँ निकै जोगाउनु पर्छ, नभए तपाईँलाई निकै गाह्रो हुनसक्छ। अग्निको खड्गो, अग्निबाट जोगिनु पर्ने स्थिति बन्छ। यो बेलामा विशेष केयर गर्नुपर्छ मकर राशि भएको छोरा अथवा छोरी बालबालिकालाई। र 10 वर्ष कटेपछि अब खड्गो रहन्छ सिधै 32 वर्षमा, वर्षे 32 लोह पीडा। तपाईँलाई 32 वर्षको उमेरमा चाहिँ फलामबाट केही न केही पीडा हुन्छ अरे, कष्ट हुनसक्छ, फलामले काट्न सक्छ। कुनै मेसिनरी सामान चलाउँदै हुनुहुन्छ भने ठ्याक्कै 32 वर्षको हुनुहुन्छ भने चाहिँ निकै जोगिनुपर्छ अरे फलामबाट। एउटा खड्गो, एउटा दुर्घटनाको योग तपाईँको जीवनमा बन्न सक्छ। विशेष केयर गर्नुहोला 32 वर्षको उमेरमा। गाडी घोडाहरू चलाउँदा पनि 32 वर्षको उमेर हुँदा चाहिँ नि होइन, मकर राशिले विशेष केयर गर्नु पर्यो। सँगसँगै अर्को वर्ष पनि तपाईँलाई कष्ट हुन्छ अरे, वर्षे 33 कष्टम, 33 वर्षको उमेरमा कष्ट हुन सक्छ। त्यसले गर्दाखेरि 32 र 33 चाहिँ विशेष खड्गोको समय तपाईँको शास्त्रमा तोकिएको छ। मेरो मनले भनेको होइन, एकदम प्रमाण देखाएको छु। तपाईँले चाहिँ एकदम जोगिनुपर्छ अरे यो बेलामा। अब तपाईँको वर्षे 43 र 51 मा चाहिँ अल्प मृत्यु है। मान्छे जन्मेपछि त मर्छ नि, एक दिन जानै पर्छ। यो भिडियो चाहिँ तपाईँको लागि सचेतनामूलक र यस बेलामा जोगिनुहोस् भन्नका लागि हो, न कि डर देखाउनका लागि। त्यसले गर्दाखेरि यो वर्षमा विशेष जोगिनु होला र अल्प मृत्युको संयोग तपाईँलाई बनेको हुन्छ र यही वर्षमा। त्यसो हुनाले 43 वर्ष र 51 वर्षको उमेरमा अल्प मृत्युको दोष काट्नका लागि अब म अगाडि पनि भन्छु, महामृत्युञ्जयको जप गर्ने, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जाप गर्नुभयो भने शुभ हुन्छ। आफ्नो ग्रहहरू पनि त्यो यो बेलामा हेराएर तपाईँले विशेष ग्रह शान्तिको उपाय पनि गर्न सक्नुहुन्छ। र अगाडि भन्दैछु उपाय, एकदम तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई आफ्नो समय नराम्रो सबै कुरा थाहा हुन्छ र कसरी बच्न सक्छु म भन्ने कुरा पनि थाहा हुन्छ है।
जब 43 र 51 वर्षको अल्प मृत्युलाई काटेर गएपछि तपाईँको ग्रहले पनि साथ दिएपछि यो खड्गोलाई, यो दुर्योगलाई, यो समयलाई पनि काटेर गएपछि कति वर्षमा अर्को खड्गो भन्दाखेरि तपाईँको 61 वर्षमा चाहिँ निकै ठुलो खड्गो हुन्छ अरे। निकै गाह्रो, निकै थलो पार्छ तपाईँलाई। किनभनेदेखि यहाँ लेखिएको छ वर्षे 61 होइन अल्प मृत्यु यो बेलामा पनि, र 61 वर्षको पुरा भए पछाडि त्यो सालमा आउने कार्तिक महिना हो, कसैको कार्तिकमा पनि जन्म भएको हुनसक्छ, तर जब कार्तिक महिना आउँछ त्यो कार्तिक महिना चाहिँ निकै थलो पार्छ तपाईँलाई। त्यसले गर्दा 61 वर्षको उमेरमा जब कार्तिक महिना आउँछ, हुन त त्यो वर्षैभरि केयर गर्नु र कार्तिक महिनामा चाहिँ तपाईँको विशेष खड्गो रहेको हुन्छ। र यदा शुभ ग्रह निरीक्षित, जब शुभ ग्रहले साथ दिएर तपाईँलाई यो दुर्योगबाट, अल्पमृत्यु योगबाट होइन, अचानक वैकुण्ठ जाने योगबाट काटेर लिएर अगाडि जाँदाखेरि, भनौँ न टाढा लैजाँदै गर्दाखेरि तपाईँ कति वर्ष चाहिँ एकदम परम आयु तपाईँको छ भन्दाखेरि वर्षे 81 वर्षको उमेर चाहिँ तपाईँको परम आयु अरे। 81 वर्ष चाहिँ तपाईँलाई ढुक्क छ। तर यी बिचका समयहरू नराम्रो नराम्रो समय चिनेर ग्रहहरू मनसाएर अगाडि बढ्दै जानुभयो, केही सचेत पनि हुनुभयो आफैले भनेदेखि विशेष फल मिल्छ। अब 81 वर्ष पुग्नुभयो अथवा र तपाईँको सबभन्दा खराब महिना कुन हो त भन्दाखेरि कार्तिक महिना। कार्तिक महिनामा चाहिँ तपाईँको जहिले पनि नराम्रो भइरहेको हुन्छ र 81 वर्षपछि पनि तपाईँले भेट्ने महिना भनेको कार्तिक महिना अरे। एकदम अब कुनै अरू ग्रहले पनि बल दिएर तलमाथि हुन सक्ला, तर विशेष धेरैभन्दा धेरै यो मकर राशिलाई चाहिँ कार्तिक महिनामा वैकुण्ठ जाने सायद जोडिएको हुन्छ अरे। अब दुईटा पक्ष हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। तपाईँको लागि शुक्ल पक्षमा विशेष गरी संयोग बन्छ अरे। त्यसै गरी तिथिमा चाहिँ तपाईँलाई पञ्चमी तिथि लेखिएको छ। यहाँ पञ्चमी तिथिले चाहिँ एकदम स्वागत गर्छ अरे तपाईँलाई। र बारको हिसाबमा हेर्नुपर्दा तपाईँलाई शुक्रबारले एकदमै धेरै घात गर्छ अरे। अब यो बारमा र नक्षत्र चाहिँ कुन भन्दाखेरि श्रवण नक्षत्रमा देहम त्यजति, यहाँ स्पष्ट लेखिएको छ श्रवण नक्षत्रमा देहलाई परित्याग गर्नुपर्छ। अब यो दुर्योग कतिखेर ठ्याक्कै मिल्छ त भन्दाखेरि जस्तै तपाईँ 81 वर्ष कट्नुभयो, ठ्याक्कै चाहिँ नि कुनै महिना कार्तिक महिनाकै दिनमा तपाईँको अथवा अरू नै महिना पनि पर्यो ल, कार्तिक महिना लिएन, शुक्रबार नै पर्यो, पञ्चमी तिथि पर्यो, श्रवण नक्षत्र नै आयो, यस्तो यस्तो गरी सबै कुरा ठ्याक्कै मिल्न आयो भने चाहिँ यो हो, यो बेलामा चाहिँ एकदम दुर्योग बन्ने रहेछ भनेर अरू ग्रहको पनि परिस्थिति विचार गरेर कुण्डली हेरेर भन्ने हो। यो चाहिँ समग्र रूपमा तपाईँले थाहा पाएर जोगिनु पर्ने कुरा हो। त्यसले गर्दाखेरि अब कसरी जोगिने त भन्दाखेरि मन्त्र भन्छु, यो बेलामा तपाईँले जप्नु होला। जुन जुन बेला तपाईँको खड्गो थियो नि त्यो बेलामा जप्नु भयो भने तपाईँको दुर्योग तपाईँ आफैले आफ्नो ग्रह शान्ति गर्न सक्नुहुन्छ। 51 वर्ष, 43 वर्ष र 61 वर्षको उमेरमा चाहिँ तपाईँले भगवान शिवजीको अत्यन्तै काम गर्ने, अत्यन्तै प्रभाव पार्ने मन्त्र महामृत्युञ्जय मन्त्र जप्नुभयो, सुन्नुभयो। अहिले त युट्युब छ, युट्युबमा हेर्नुभयो भने पनि तपाईँलाई धेरै नै फलिफाप हुन्छ, यो दुर्योग पनि टल्छ। जब जब तपाईँको यो खड्गोको बेला हुन्छ, यी बेलामा विशेष फलामसँग जोगिनु अरे। शनि ग्रहको कारक फलाम जसले दिन्छ त्यसैले हानि गर्छ अरे। त्यसले गर्दाखेरि यी बेलामा चाहिँ ड्राइभ गर्नुभयो, कुनै त्यस्ता कर्महरू गर्नु पऱ्यो भने फलाम सम्बन्धित चिजहरूबाट विशेष जोगिनु भयो भने पनि तपाईँ अनायासै जोगिनुहुन्छ, दुर्योगमा पर्नु पर्दैन। तपाईँले आफ्नो दुर्योगलाई टाल्नको लागि मकर राशिको सबैभन्दा ठुलो उपाय भनेको दुखीको सेवा अरे। एकदम दुखी, एकदम गरिब मान्छेको सेवा गर्यो भनेदेखि विशेष मकर राशिका शनि ग्रह अत्यन्तै खुसी हुन्छन्, तपाईँको दुर्योगलाई पनि नासिदिन्छन्, नराम्रो समयलाई पनि सकारात्मक बनाइदिन्छन्। विशेष यी खड्गोको बेलामा गरिब दुखीको सेवा गर्नु अरे। सेवा गर्दा के के दान गर्ने त, के के दिएर सेवा गर्ने भन्दाखेरि खिचडी पकाएर खुवायो भने सबभन्दा राम्रो खुसी हुन्छन् अरे शनि ग्रह। दुखी गरिबलाई खिचडीको दान गर्नु अरे यी वर्षमा विशेष फल मिल्छ, विशेष सकारात्मकता आउँछ। र कालो लुगाहरू दान गर्नु अरे क्या, विशेष गरी कालो कपडा कालो लुगाहरू शनिलाई चाहिँ एकदम प्रभाव पार्ने र शनिलाई सकारात्मक बनाउने गर्छ। त्यसले गर्दाखेरि तपाईँको दुर्योग पनि नासिन्छ। तपाईँको दुर्योग नाच्नको लागि त असहाय, विपन्न, गरिब, जस्तै कि अङ्गभङ्ग भएका व्यक्तिहरू, कसैको नाक हुँदैन, कसैको आँखा हुँदैन, हात खुट्टा भाँचिएका, यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ विशेष सहयोग गर्यो भने तपाईँको दुर्योग नाश हुन्छ। र तपाईँले बिहान उठ्ने बित्तिकै यी दुर्योग भएका वर्षहरूमा विशेष जप्नु पर्ने मन्त्र ओम सम शनैश्चराय नमः है। तपाईले यहाँसम्म हेर्नुभयो भने कमेन्टमा यो मन्त्र लेखेर जानुहोला, सुन्नुभयो एकचोटि लेखेर पनि जानुहोला। ओम सम शनैश्चराय नमः, सजिलो छ, छोटो छ हैन। के आएन भने ओम सम शनय नमः, शनय नमः भन्यो भने पनि शनि ग्रह खुसी हुन्छन्। सबैभन्दा कारगर मन्त्र, सबैभन्दा छिटो प्रभाव पार्ने भनेको मन्त्र चाहिँ शनिको गायत्री मन्त्र। यो जप्नुभयो खड्गको बेलामा भने त सबैभन्दा धेरै प्रभाव पर्छ। त्यो मन्त्र म स्क्रिनमा लेख्दैछु, तपाईँले स्क्रिनसट गर्नुहोला, यो भिडियोलाई सेभ गर्नुहोला, राख्नुहोला। तपाईँलाई दुर्योग परेका वर्षमा जप्न काम लाग्छ। यो मन्त्र चाहिँ कण्ठै गरे पनि हुन्छ। ओम नीलोत्पलाय विद्महे शनैश्चराय धीमहि तन्नः सौरी प्रचोदयात्। यो मन्त्र तपाईँले जप्नुभयो भने विशेष फल मिल्छ। शनि ग्रहको एकदम गायत्री कारगर धेरै प्रभाव पार्ने मन्त्र। र यी बेलामा तपाईँले हनुमानजीको पूजा गर्नुभयो भने पनि विशेष प्रकारको फल मिल्छ भनेर बताइएको छ। यो थियो तपाईँको लागि दुर्योग कुन कुन वर्ष र तपाईँको फल, र यो थियो तपाईँको नक्षत्रको फल र एकदमै दुर्योग, खड्गो र बच्ने उपाय गर्नुपर्ने विधिहरूको विषयमा यो एकदमै शास्त्र सम्मत भिडियो कस्तो लाग्यो? मन पर्यो परेन? यदि मन पर्यो भनेदेखि तपाईँले कमेन्टमा ओम सम शनैश्चराय लेखिदिनु होला। अरू राशिको पनि आएको छ, अरू अरू पनि प्रकारका भिडियो हाम्रो डिजिटल पुजारीमा राखेको छु, तपाईँहरूकै लागि हेरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धेरैजनाले गुरु नम्बर पनि राखिदिनुहोस् न भन्नुहुन्छ, मेरो स्क्रिनमा नम्बर छ, तपाईँले केही दान दक्षिणा दिएर विश्वभरिबाट चिना हेराउनलाई आइराख्नु पर्दैन, जहाँ बसी बसी पनि हेराउन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, राधे राधे।